तपाईँहरू जति चिप्लो कुरा गर्नुहुन्छ नि, मारवाडीको अन्डरमा त पसिसक्नुभयो।
हो, हामी छैनौँ मारवाडी।
तपाईँहरू त मारवाडीको गुलाम हो नि, होइन?
होइन होइन, हो
छैन होइन, सबै मारवाडीका गुलाम हुन्। तपाईँ नभएर के गर्नुहुन्छ होइन?
छन्।
त्यसले गर्दाखेरि दुर्गा प्रसाईको यही बोली हो कि हतियार भनेको होइन,
होइन, त्यो मान्छु, त्यो मान्छु, त्यो हो।
दुर्गा प्रसाईको हतियार भनेको बोली हो। मेरी आमालाई म जहिले पुड्की भन्थेँ क्या।
दर्शकबिन सबैको चासोको विषय दुर्गा प्रसाईलाई पूर्वपक्षका लागि कारागार पठाउन अदालतको आदेश भएको छ। जिल्ला अदालत काठमाडौँले गत चैत्र 15 गते राजावादीहरूको प्रदर्शनको क्रममा तिनकुनेमा भएको हिंसात्मक घटनाका लागि दुर्गा प्रसाईलाई पूर्वपक्षका लागि कारागार पठाउन आदेश दिएको छ। न्यायाधीश ध्रुवराज कार्कीको इजलासमा बिहिबार दिउँसो थुनछेक बहस सकिएपछि अहिले मध्यरातमा उक्त आदेश आएको हो। इजलासले उक्त हिंसात्मक घटनामा संलग्न भन्दै दुर्गा प्रसाईसहित 8 जनालाई कारागार पठाएको छ भने अन्य प्रतिवादीहरूलाई धरौटीमा छोड्ने आदेश दिएको छ। थुनछेकका लागि तिनकुने घटनाका जनकमान्डर भनिएका दुर्गा प्रसाईसहित 39 जना प्रतिवादीलाई इजलास बाहिर राखिएको थियो। चैत्र 15 गते नवराज सुवेदी नेतृत्वको संयुक्त जनआन्दोलन समितिले तोकेको जनकमान्डर प्रसाईको नेतृत्वमा आह्वान भएको तिनकुनेको प्रदर्शन हिंसात्मक हुँदा दुईजनाको मृत्यु भएको थियो। त्यस्तै निजी घर, सरकारी गाडी, जडीबुटी प्रदर्शन केन्द्रमा आगजनी भएको थियो भने पहाडपट्टिमा लुटपाट भएको थियो। त्यस घटनामा संलग्न भएको भन्दै सरकारी वकिलको कार्यालय काठमाडौँले 61 जना विरुद्ध जिल्ला अदालत काठमाडौँमा जेठ 11 गते मुद्दा दायर गरेको थियो। 50 जना विरुद्ध आपराधिक उपद्रव, राज्य विरुद्धको कसुर र सङ्गठित अपराध कसुरमा मुद्दा दायर भएको थियो। त्यसमध्ये दुर्गा प्रसाईसहित 8 जना विरुद्ध कर्तव्य ज्यान मार्ने उद्योग समेतमा मुद्दा दायर भएको थियो। 50 जना मध्ये 39 जना मात्रै प्रहरीको सम्पर्कमा रहेकोले उनीहरूको प्रक्रिया अगाडि बढाइएको थियो। यो आदेश आएसँगै दुर्गा प्रसाई सहित 8 जना पूर्वपक्षका लागि थुनामा जानुपर्ने भएको छ भने बाँकी धरौटी बुझाएर हिरासत मुक्त हुनेछन्। दुर्गा प्रसाईका लागि उच्च अदालत हुँदै सर्वोच्चसम्म पुग्ने बाटो खुला रहनेछ। अब जिल्ला अदालतको पूर्ण पाठ आएसँगै दुर्गा प्रसाई उच्च अदालतमा पुनरावेदन दिन सक्नेछन् भने उच्च अदालतको निर्णय चित्त नबुझेमा सर्वोच्चसम्म जाने बाटो दुर्गा प्रसाईका लागि खुल्लै रहनेछ।
तपाईँहरू जति चिप्लो कुरा गर्नुहुन्छ नि, मारवाडीको अन्डरमा त पसिसक्नुभयो।
हो, हामी छैनौँ मारवाडी।
तपाईँहरू त मारवाडीको गुलाम हो नि, होइन? छैन होइन, सबै मारवाडीका गुलाम हुन्।
होइन होइन, हो
तपाईँ नभएर के गर्नुहुन्छ होइन?
छन्।
त्यसले गर्दाखेरि दुर्गा प्रसाईको यही बोली हो कि हतियार भनेको होइन,
होइन, त्यो मान्छु, त्यो मान्छु, त्यो हो।
दुर्गा प्रसाईको हतियार भनेको बोली हो। मेरी आमालाई म जहिले पुड्की भन्थेँ क्या।
दर्शकबिन सबैको चासोको विषय दुर्गा प्रसाईलाई पूर्वपक्षका लागि कारागार पठाउन अदालतको आदेश भएको छ। जिल्ला अदालत काठमाडौँले गत चैत्र 15 गते राजावादीहरूको प्रदर्शनको क्रममा तिनकुनेमा भएको हिंसात्मक घटनाका लागि दुर्गा प्रसाईलाई पूर्वपक्षका लागि कारागार पठाउन आदेश दिएको छ। न्यायाधीश ध्रुवराज कार्कीको इजलासमा बिहिबार दिउँसो थुनछेक बहस सकिएपछि अहिले मध्यरातमा उक्त आदेश आएको हो। इजलासले उक्त हिंसात्मक घटनामा संलग्न भन्दै दुर्गा प्रसाईसहित 8 जनालाई कारागार पठाएको छ भने अन्य प्रतिवादीहरूलाई धरौटीमा छोड्ने आदेश दिएको छ। थुनछेकका लागि तिनकुने घटनाका जनकमान्डर भनिएका दुर्गा प्रसाईसहित 39 जना प्रतिवादीलाई इजलास बाहिर राखिएको थियो। चैत्र 15 गते नवराज सुवेदी नेतृत्वको संयुक्त जनआन्दोलन समितिले तोकेको जनकमान्डर प्रसाईको नेतृत्वमा आह्वान भएको तिनकुनेको प्रदर्शन हिंसात्मक हुँदा दुईजनाको मृत्यु भएको थियो। त्यस्तै निजी घर, सरकारी गाडी, जडीबुटी प्रदर्शन केन्द्रमा आगजनी भएको थियो भने पहाडपट्टिमा लुटपाट भएको थियो। त्यस घटनामा संलग्न भएको भन्दै सरकारी वकिलको कार्यालय काठमाडौँले 61 जना विरुद्ध जिल्ला अदालत काठमाडौँमा जेठ 11 गते मुद्दा दायर गरेको थियो। 50 जना विरुद्ध आपराधिक उपद्रव, राज्य विरुद्धको कसुर र सङ्गठित अपराध कसुरमा मुद्दा दायर भएको थियो। त्यसमध्ये दुर्गा प्रसाईसहित 8 जना विरुद्ध कर्तव्य ज्यान मार्ने उद्योग समेतमा मुद्दा दायर भएको थियो। 50 जना मध्ये 39 जना मात्रै प्रहरीको सम्पर्कमा रहेकोले उनीहरूको प्रक्रिया अगाडि बढाइएको थियो। यो आदेश आएसँगै दुर्गा प्रसाई सहित 8 जना पूर्वपक्षका लागि थुनामा जानुपर्ने भएको छ भने बाँकी धरौटी बुझाएर हिरासत मुक्त हुनेछन्। दुर्गा प्रसाईका लागि उच्च अदालत हुँदै सर्वोच्चसम्म पुग्ने बाटो खुला रहनेछ। अब जिल्ला अदालतको पूर्ण पाठ आएसँगै दुर्गा प्रसाई उच्च अदालतमा पुनरावेदन दिन सक्नेछन् भने उच्च अदालतको निर्णय चित्त नबुझेमा सर्वोच्चसम्म जाने बाटो दुर्गा प्रसाईका लागि खुल्लै रहनेछ।